कसैले हेयको भावले हेर्छ वा आक्रमण गर्ने प्रयत्न गर्छ भने जस्तालाई त्यस्तै जिडालाई त्यस्तै गर्नुहोस्।
जान्नेलाई छान्ने नाममा नेपाललाई अस्थिरताको दुष्चक्रमा फसाउने षड्यन्त्र गरिएको थियो भन्ने कुरा अब युवाहरूले बुझिसकेका छन्।
हिजो विखण्डनकारीहरूलाई ठेगान लगाउने तपाईँ हामी युवाहरू सामाजिक सञ्जालमा आक्रामक ढङ्गबाट किन अगाडि बढ्दैन?
सहकारीको रकम कम्पनीमा प्रयोग गर्न पाइदैन भन्ने कानुन पनि पढ्न नजान्नेहरू जान्नेलाई छान्नेका अभियानकर्ता रहेछन्।
यो नेकपा एमाले भनेको आस्थाको नाम हो, विश्वासको नाम हो। सबै साथीहरू भोलिदेखि केपी ओलीको हकमा लाग्ने। म तपाईँहरूलाई निवेदन पनि गर्न चाहन्छु, अहिले नेपाली समाजमा स्यालुङ्गा मचाउने प्रयत्न गरिरहेछ। सबै पहेँला वस्तु सुन हुँदैनन्, कुनै अकबरी सुन हुन्छन्, कुनै पित्तल हुन्छन्। एमाले भनेको अकबरी सुन हो। त्यसो भएर त्यो ढङ्गबाट हामी अगाडि बढ्नुपर्नेछ। म साथीहरूलाई अब अन्तिममा अनुरोध गर्न चाहन्छु, समयको एकदम चाप छ, धेरै कुरा भोलि केन्द्रीय कमिटीको बैठकमा राखौँला, पछि फेरि यो त राष्ट्रिय कार्यकर्ता भेला भयो, अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ, चैतमा हामीले चाहिँ बृहत स्वयंसेवक भेला गर्छौँ। यो त वार्मअप हो, जम्मा वार्मअप हो, प्रतिनिधिमूलक हो। यहाँ धेरै चाहिँ स्यालुङ्गा मचाउँछ, लौरा घन्टी लिएर हिँड्ने मान्छेहरूले युवा जति हामीतिर छन् त्यहाँ त सङ्घ मात्रै छ भन्छन्। यसो 2-4 दिनको तयारीमा गरेको यो भेलामा युवा कहाँ छन्, सङ्घ कहाँ छ, आँखा खोलेर हेर्नको निम्ति अनुरोध गर्छु। त्यसो भएर म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अब नेपालको इतिहासमा पहिलोचोटि एआई सम्मेलन गर्ने, एआई इन्टरनेसनल कन्फरेन्स गर्ने, अनि त्यसको प्रयोग हामीले मोबाइलमा गरेनौँ भने के अर्थ हुन्छ? हनुमानले आफूभित्रको शक्ति थाहा नपाएर जब रामले भन्छन् त्यसपछि उसले सुमेरु पर्वत उचाल्छ। कस्तुरीले आफूभित्र पीडा हुन्छ र त्यहाँबाट सुगन्ध आउँछ भन्ने थाहा नपाएर कहाँबाट सुगन्ध आजै भौतारिए चाहिँ हामी नभौतार्यौँ। कोही शाही शासनको पालामा ज्ञानेन्द्र अभिनन्दनको नाममा चाहिँ देशभरबाट हिँड्थे अनि जनतालाई लाइन लगाउँथे, अनि जनताले भन्थे सरकार माओवादीले मेरो घर जलाइदिए, ठिक छ ठिक छ, सरकार माओवादीले मेरो छोरो मारिदिए, राम्रो राम्रो भने जस्तै सामाजिक सञ्जालमा आज सुखी नेपाली समृद्ध नेपालको नायक केपी ओली नेकपा एमालेका नेताहरूलाई मनपरी ढङ्गबाट निन्दा र भर्सना गर्छन्। अनि तपाईँ हामी युवाहरू हिजो वाइसिएललाई वाइसिएल बनाउने तपाईँ हामी युवाहरू, हिजो विखण्डनकारीहरूलाई ठेगान लगाउने तपाईँ हामी युवाहरू सामाजिक सञ्जालमा आक्रामक ढङ्गबाट किन अगाडि बढ्दैन? त्यसो भएर म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो खालको तपाईँभित्रको उत्साह ऊर्जा निकाल्नुहोस्। म यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै अन्तिममा तपाईँहरूले सामाजिक सञ्जालमा गलत क्रियाकलापहरूको, नकारात्मक कुराहरूको भण्डाफोर गर्दा, सकारात्मक खालका सन्देशहरू दिँदा कसैले तपाईँमाथि गिद्धे दृष्टि लगाउँछ, तपाईँमाथि कसैले हेयको भावले हेर्छ वा आक्रमण गर्ने प्रयत्न गर्छ भने जस्तालाई त्यस्तै बिडालाई त्यस्तै गर्नुहोस्। तपाईँहरूको साथमा राष्ट्रिय युवा सङ्घ नेपाल छ, इन्चार्ज, त्यसमा इपट गर्नु पर्दैन, यो कुरा प्रष्ट छ। किनभने आज यो भगवान गौतम बुद्ध जन्मेको देश, विश्व कम्युनिस्ट आन्दोलनका नवीन विचारक जननेता कमरेड मदन भण्डारीले नयाँ विचार प्रतिपादन गरेको देश, राजनेता कमरेड केपी ओलीको नेतृत्वमा समृद्ध नेपालको निर्माणको दिशातर्फ अगाडि बढिरहेको देशलाई देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको योजनामा यसलाई क्रीडा स्थल बनाउन खोजिँदैछ। यो हामीलाई किमार्थ स्वीकार्य हुँदैन। जननी जन्मभूमिश्च स्वर्गादपि दपि गरिएसी। हामीलाई यो मुलुक हाम्रो प्राणभन्दा प्यारो छ। यो नेकपा एमाले भनेको आस्थाको नाम हो, विश्वासको नाम हो। यो नेकपा एमालेलाई कमजोर पार्नको निम्ति विगतमा धेरै खालकाले प्रयत्न गरे। केही केही मान्छेहरूले त सडकका पलेटी कसेर हामी यहाँ छौँ, केपी ओली कहाँ छन् भनेर भन्थ्यो। अहिले ती कहाँ छन् हेर त, लाइट बालेर खोज्नु पर्दैछ। त्यसो भएर यही कुरा भन्दै समयको चाप छ, यहाँ महासचिव पौडेलले 4 बजे गएको प्लेनै छ। अब कुरा त आइरहेछ। अब 3-4 वर्ष पहिलो पटक युवा भेलामा आएको छु, म तपाईँहरूकै बिचमा आउनेछु। अब तपाईँ हाम्रो अर्जुन दृष्टि, अब तपाईँ हाम्रो अर्जुन दृष्टि केपी ओली कप हो, केपी ओली कप फागुन 11 देखि 19 गतेसम्म केपी ओली कप छ। त्यो अन्तर्राष्ट्रिय गेम हो, अन्तर्राष्ट्रिय खेलाडी ल्याउँदैछौँ, त्यो राष्ट्रको प्रतिष्ठासित जोडिएको छ। सबै केपी ओली कपमा लाग्ने हो। सम्मेलन वैशाखभित्र हुन्छ, सम्मेलनको धेरै टेन्सन नलिनु होला, त्यो आन्तरिक कुरा हो। अब यही कन्फरेन्स गर्ने यो सङ्गठनले सम्मेलनले 2 दिन सिद्ध्याउँछ, पहिला जस्तो धेरै समय लगाउनुहुन्न। यो राष्ट्रिय कार्यकर्ता भेला नि मलाई युवा सङ्घको अध्यक्ष लगायतको साथीहरूले 2-3 दिन त गर्नुपर्ने हो कि इन्चार्ज गर्नु भन्नुभएको थियो। अनि मैले भने जहाँ युवा त्यहाँ युवा सङ्घ, जहाँ युवा सङ्घ त्यहाँ उत्पादन भनेको छ। युवा सङ्घका साथीहरू पेसा व्यवसायमा हुनुहुन्छ, 2-3 दिन लगाएर उहाँहरूको समय किल गर्न हुँदैन, एक दिनमै भ्याउनुपर्छ। किन अब त हामी फास्ट ट्र्याकमा जानुपर्छ। त्यसो भएर अर्को कुरा मैले अब साँच्चीकै अन्तिममा भने, युवा सङ्घमा अधिवेशन छ, नेतृत्वमा आउने इच्छा चाहना राख्नु होला, त्यो इन्चार्जलाई राख्नु होला, मोर्चा फाँट प्रमुखलाई राख्नु होला, म मार्फतै राख्छु। अरू आवश्यकै छैन, सर्वसम्मत नेतृत्व चाहिन्छ। नीति जबरजस्त, नेतृत्व केपी ओली पार्टीको। केही समस्या छ? त्यसो भएर प्रश्न सबै साथीहरूलाई मैले बुझिने भाषा भन्छु, फेरि बुझिने भाषा, सबै साथीहरू भोलिदेखि केपी ओली कपमा लाग्ने, अरू कुरो पछि गर्दै गरौँ। सम्मेलन वैशाखा हुन्छ, चिन्ता नलिनु, भव्य हुन्छ, सभ्य हुन्छ, सर्वसम्मत हुन्छ। धन्यवाद लाल सलाम।
नेपालका राजनीतिक दलहरू मिलेर संविधान बनाउने सङ्कल्प गर्दा संविधान जारी गर्न नदिनका लागि प्रपञ्च गरियो। कसैले आँट गरेका थिएन। केपी ओलीले भन्नुभयो, संविधान सभाको काम संविधान बनाउने हो, संविधान नबनाएर त्यसले अरू केही काम गर्दैन, संविधानै बनाउने काम गर्दछ। कुनै समस्या छन् भने समाधान हामी आफैले गर्दछौँ, मित्रहरूले चिन्ता गर्नु पर्दैन भनेर भारतीय विदेश सचिव जयशङ्करलाई भनेर संविधान निर्माणको नेतृत्व गर्ने नेता को हो त भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली हो भन्ने कुराको सच्चाइलाई आजको प्रहारसँग जोडेर बुझ्न सक्नुपर्दछ। प्रहार किन भइराखेको छ भन्ने कुराको सच्चाइलाई यस अर्थमा बुझ्न सकियो भने कसको रक्षा गर्नुपर्दछ भन्ने कुरा स्वतः हामीले बुझ्न सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले संविधान जारी गरेपछि यो मुलुकमा नाकाबन्दी लगाइयो। सरकारमा रहेका त्यति बेलाका दलका नेताहरूले नाकाबन्दीलाई नाकाबन्दी पनि भन्न सकेनन्, सिमानाको अवरोध भन्न थाले। तर जब केपी ओली प्रधानमन्त्री हुनुभयो, उहाँले भन्न थाल्नुभयो, जहाँ धरना छ त्यहाँबाट सामान नआउने कुरा त बुझ्न सकिन्छ, जहाँ धरना नै छैन त्यहाँबाट सामान किन आउँदैन? त्यस अर्थमा यो नाकाबन्दी हो। छिमेकी माथि नाकाबन्दी लगाउने कुरा किमर्थ स्वीकार्य हुन सक्दैन भनेर दह्रो उडान लिएर पहिलो पटक हामीले भारतीय नाकाबन्दीलाई जनताको साथमा असफल बनाउने काम गरेका थियौँ। आज हामी माथिको प्रहार नाकाबन्दी असफल बनाउनुको कारणले पनि हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, विकास र समृद्धिका सन्दर्भको कुराकानी गर्ने हो भने कमरेड केपी ओलीले नेतृत्व गरेपछि यो मुलुकमा लगातार 3 वर्षसम्म नेपालको कुल गार्हस्थ उत्पादनको वृद्धि दर 6% भन्दा माथि रह्यो र त्यो वृद्धि दर भनेको विश्वको 10औं स्थानको वृद्धि दर थियो। उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकहरूमा केपी ओलीको नेतृत्वमा हामीले नेपाललाई विश्वको 10औं राष्ट्रमा पुर्याउन सफल भएका थियौँ। त्यही समयमा हामीले कोभिड-19 को महामारी बेहोर्नु पर्यो। त्यही समयमा नेकपा भित्रको अन्तर्कलहले सरकार गुमाउनु पर्यो र मुलुकको अर्थव्यवस्था हामीले छोडेपछि तहस नहस भयो। तर जब फेरि केपी ओलीको नेतृत्वको सरकार बन्यो, अर्थतन्त्र सुधारको दिशामा फर्कन थालेको छ, राजस्व वृद्धि हुन थालेको छ, पुँजीगत खर्च बढ्न थालेको छ, फेरि उद्योगिक व्यवसायहरूमा आशाका किरणहरू पलाउन थालेका छन्। यो मुलुकमा किन काम भएन भन्ने कुराको खोजी हुन थालेको छ, काम गर्ने वातावरण बन्न थालेको छ। र आज कानुनमा रहेका झमेलाहरूलाई अन्त्य गर्नका लागि 5वटा अध्यादेश जारी गरिकन मुलुकमा लगानी मैत्री वातावरण सिर्जना गर्ने काम भएको छ। छोटो समयमा यस प्रकारका महत्त्वपूर्ण कामको नेतृत्व गर्न सक्ने सामर्थ्य नेपालका अरू कुनै नेतामा हुन सक्दछ? कतिले भन्दछन् अध्यादेशको बाटो भनेको असंवैधानिक बाटो रे। म तपाईँलाई सुनाउन चाहन्छु, संविधानले दिएको अधिकार असंवैधानिक भन्नेहरू विकासका विरोधी हुन्। अहिले ल्याइएको अध्यादेश कुनै स्वार्थका लागि ल्याइएको होइन। अहिले ल्याइएको अध्यादेश मुलुकको अर्थतन्त्रलाई सङ्कटबाट जोगाउनका लागि हो, मुलुकको राज्य प्रशासनलाई प्रभावकारी बनाउनका लागि हो, विकास र समृद्धिको आकांक्षालाई तीव्रता दिनका लागि हो। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, अमेरिकामा राष्ट्रपतिले शपथ ग्रहण गर्ने बित्तिकै दर्जनौँ कार्यकारी आदेशहरू जारी भए। त्यहाँ कुनै क्याबिनेटको पनि आवश्यकता परेन, एकजना राष्ट्रपतिले आदेश जारी गरे। तर नेपालमा जारी गरेको अध्यादेश राष्ट्रपतिबाट प्रमाणित गर्नुपर्दछ। त्यसरी जारी गरेका अध्यादेशहरू संसद खोलेको तत्काल दर्ता गर्नुपर्दछ, संसदमा छलफल हुने गर्दछ। त्यो संवैधानिक र कानुनी व्यवस्था छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा अध्यादेशको बाटो भनेको असंवैधानिक बाटो होइन। अध्यादेशको बाटो भनेको छिटो छरितो ढङ्गले जनतालाई सेवा प्रवाह गर्नका लागि अवलम्बन गरिएको बाटो हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा मुलुकमा कामका लागि वातावरण बनाउने सामर्थ्य बोकेको नेता केपी ओलीमाथिको प्रहार हामीलाई स्वीकार्य छैन, युवाहरूले भन्न सक्नुपर्दछ। र म तपाईँलाई भन्न चाहन्छु, एउटा समय थियो नेपालको राजनीतिमा राजनीतिक परिवर्तन प्रधान मुद्दा बन्ने गर्दथ्यो। हो, नेपालका राजनीतिक दलहरूले लामो समयसम्म राजनीतिक परिवर्तनको यात्रामा समय गुजारेका छन्। कहिले त जहानिया राणा शासनका विरुद्ध 104 वर्षसम्म जहानिया हुकुमै शासन नेपालमा चल्यो। 30 वर्षसम्म निरङ्कुश पञ्चायती व्यवस्थाले शासन गर्यो। राजनीतिक दलहरू प्रतिबन्धित भए। त्यस पछाडि 10 वर्षसम्म माओवादीको शस्त्र द्वन्द्वको आन्दोलन सुरु भयो, हिंसाको आन्दोलन सुरु भयो, जहाँ राजनीतिक दलहरूले निर्बाध ढङ्गले काम गर्न पाएनन्। त्यसपछि मुलुकमा शान्ति प्रक्रियाका नाममा, संविधान सभाका नाममा हामीले 10 वर्षको समय सङ्क्रमण कालका नाममा गुजारेका छौँ। यस हिसाबले भन्नुहुन्छ भने नेपालमा राजनीतिक दलहरूले खुला खुलस्त हिसाबले काम गर्न पाएको समय कति हो भनेर भन्दाखेरि जम्मा एक दशकको समय हो। आज एक दशकको समय, 6 दशक सङ्घर्षमा बिताएका पार्टीहरू जम्मा एक दशक उनीहरूले काम गर्न पाएका छन्, त्यो पनि राजनीतिक अस्थिरताको दुष्चक्रमा परेर पुराना पार्टी असफल भए। अब नयाँ खोज्नु पर्दछ। कस्तो नयाँ खोज्नु पर्दछ? नयाँ खोज्नेहरूले नारा लगाए, जान्नेलाई छान्नु पर्दछ। नारा साह्रै मिठो थियो, छान्नै पर्दछ, जान्नेलाई नै छान्नु पर्दछ। तर कस्ता रहेछन् त नेता भन्दाखेरि सहकारीको रकम कम्पनीमा प्रयोग गर्न पाइँदैन भन्ने कानुन पनि पढ्न नजान्नेहरू जान्नेलाई छान्नेका अभियानकर्ता रहेछन्। नेपालको कानुन के छ भन्ने कुरा त जान्नु पर्यो नि, जान्नेलाई छान्नेहरूले परेन। र कुनै पनि संस्थाबाट ल्याएको रकम फिर्ता गर्नुपर्दछ भन्ने मान्यताका आधारमा त्यो रकमको सदुपयोग गर्नुपर्दछ भन्ने कुरा त जान्नु पर्यो नि। जहाँबाट पनि ल्याएको छ, मनपरी खर्च गरेको छ, संस्था डुबाएको छ, नारा लगाएको छ, जान्नेलाई छान्ने र त्यसका पछाडि युवाहरूलाई भ्रममा पार्ने। अब युवाहरू भ्रमित हुनेवाला छैनन्। जान्नेलाई छान्ने नाममा नेपाललाई अस्थिरताको दुष्चक्रमा फसाउने षड्यन्त्र गरिएको थियो भन्ने कुरा अब युवाहरूले बुझिसकेका छन्। म तपाईँलाई भन्न चाहन्छु, हामीले हाम्रो मुलुकका समस्याहरू समाधान गर्नका लागि अनुभव नभएका, एक प्रकारले भन्ने हो भने राजनीति विज्ञानसँग बेखबर भएका, सामाजिक सञ्जालमा लोकप्रियता हासिल गरेका भरमा राजनीतिको मैदानमा सफल भइन्छ भन्ने हुँदैन। राजनीति आफैमा एउटा विज्ञान हो।